येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरूको माझमा म न्यु कभनेन्ट भन्नु गइरहेको छु। Matthew, Mark, Luke, John, Acts, Roman, First Corinthian, Second Corinthian, Isaiah, Lamentation, Ezekiel, Daniel, Hosea, Joel, Amos, Obadiah, Jonah, Micah, Nahum, Habakkuk, Zechariah, Haggai, Zechariah, Malachi. Thank you.
आमेन।
परमेश्वरको धन्यवाद दिन्छु।
यति सानो उमेरमा नानीले कति मजाले वचन दिमागमा राखेको सुनि आशिष हुनुहोस्।
नानीलाई पनि धन्यवाद दिन्छु आजको समय। हुन्छ, म हिजोको वचनद्वारा है पास्टरबाट धेरै आशिषित भएको छु, किनभने आज पनि धेरै म है, किनभने वचनले मेरो हृदयमा धेरै छोएको छ है, किनभने हाम्रो परिवार धेरै प्रभुमा कमजोर हुनुहुन्छ। अनि म त्यो वचनले बिहान म आमाहरूसँग भाइहरूसँग बेलुका पनि कुरा गरेको थिएँ, बिहान पनि कुरा गरिरहेको थिएँ। पास्टरद्वारा मेरो परिवार धेरै चेन्ज भयो हुन सकेको धेरै मेरो परिवारमा बदलाउ आएको चाहन्छु। अनि म पनि धेरै प्रभुको वचन, दासको वचनले धेरै म धेरै उत्साही भएको छु, आशिषित भएको छु।
आमेन।
अनि म धेरै है म भन्नै पर्दा म वचन पढ्नु सकेको छुइनँ, अझै धेरै वचन पढ्ने इच्छा गर्छु, वचन पढ्ने निर्णय डिसिजन गरिरहेको छु। मैले यही सोचिरहेको छु, प्रभुसँग यही प्रार्थना गरेको थिएँ हिजो पनि आज पनि।
आमेन। उहाँले चाहिँ जुन वचन चाहिँ तपाईँलाई मेरो लागि भन्ने निश्चित भयो।
निस हजुर पास्टर।
आमेन। अनि त्यही भएर मैले आजको वचन मैले भन्न खोजेको बिहान अर्कै सोचेको थिएँ, तर यहाँ आएपछि चाहिँ त्यो वचनले चाहिँ तपाईँहरूलाई काम गर्ने गरी आएको रहेछ भन्ने अहिले मलाई थाहा भयो।
यस हजुर,
किनकि प्रभुको वचन चाहिँ मेरो बुद्धिबाट आउँदैन, मेरो विवेकबाट र मेरो के भन्छ सोच समझबाट आउँदैन। आफ्नो मण्डलीलाई प्रेम गर्न चाहिँ उहाँकै आत्माबाट आउँछ। आमेन। खुसी लाग्यो तपाईँको लागि यो वचन साँच्चै नै एकदम मलाई पनि।
हजुर, मेरो लागि
त्यही भएर मैले प्रभुले त्यहाँ बसेपछि अगुवाई गर्नुभयो। जो छ मनभित्र मैले केही भन्नु पाए हुन्थ्यो, सेयर गर्नु पाए हुन्थ्यो भन्नेले आएर भनिदिनुहोस्। अनि कस्तो लाग्यो यस्तो सेवकाईमा हिजो आज तपाईँले के अनुभव गर्नुभयो? अरू छुटकारा चङ्गाई हिजो प्रार्थना गरेर जाँदा?
हजुर हुन्छ। त्यो तपाईँको प्रार्थना दिनु, किनभने म पहिला आस्थामा ग्यास्ट्रिकको बिमार थिएँ है। हिजो जस्तो तपाईँले प्रार्थना गर्दा पनि धेरै मेरो अहिले धेरै म स्वस्थ छु, किनभने पोल्नु दुख्नुमा है धेरै कमजोर थिएँ हिजो, आज धेरै दरिलो हुन सकेको छु।
आमेन। यस। अब तपाईँलाई एउटा यो भिडियो मार्फत है, योभन्दा पहिला सङ्घ सभामा तपाईँ जस्तै भाइ छ आर्मी, ग्यास्ट्रिकको दबाई खाएको खाइ ग्यास्ट्रिकको हरेक गर्दो रहेछ।
यस
अनि जुन दिन प्रार्थना भयो ग्यास्ट्रिक थाहा छैन, अब गयो।
यस हजुर, यस हजुर, म पनि दबाई अहिलेसम्म दबाई लिइरहेको थिएँ, अनि अब दबाई लिनु नपरोस् भन्ने सोचेर चाहिँ अहिले हजुर सेवा
ग्यास्ट्रिकको पनि एउटा सराप हुन्छ, बुझ्नुभयो नि? हालेलुया। ल आमेन। आमेन। पर्दैन पर्दैन। आजको वचनले तपाईँलाई एकदम नयाँ, त्यही भएर वचनमा चाहिँ आमेन खुसी लाग्यो। जय मसीह।
सेवामा चाहिँ
धन्यवाद, जय मसीह सबैलाई।
आमेन। जय मसीह।
मेरो नाम चाहिँ सुजन राई है, राई गुरुङ होइन। अनि मैले हिजो र आज धेरै कुरा सम्झेँ। मैले एक समयभित्र, किनभने हाम्रो यो नजरलाई चाहिँ होइन, मैले प्रार्थना, मैले प्रभुसँग के मागेँ भने यहाँ चाहिँ अगमवक्ताको खाँचो रहेछ भने मैले मागेको थिएँ आफ्नो दासको लागि एउटा हातोमाले है, लेफ्ट राइट साइड अब यहाँ हामी अगमवक्ता चाहिन्छ, प्रोफेट चाहिन्छ भने मैले प्रभुसँग एकदम प्रार्थना। म होइन, म चाहिँ मेरो म जहिले म होल म ढिलो सुत्छु किनभने मलाई प्रभुसँग बात गरेको हुन्छ है। अनि म लामो समयमा प्रार्थना गर्छु, त्यसैले प्रभुले सुन्नुभएको छ। मैले त्यति मात्र होइन, मैले हाम्रो नानी, हाम्रो यो नातिको लागि म धेरै प्रार्थना छ आमोसलाई। अब यो नानीहरू चाहिँ भविष्यको चाहिँ यो के अरे वर्सप हुन्छ भन्ने मलाई विश्वास लागेको छ पिता। यो हाम्रो के अरे फास्टिङको प्रार्थना खेर गएको छैन, यो सुन भएको छ। मैले हाम्रो परिवारलाई, हाम्रो सबै परिवारलाई साँच्चै हाम्रो अगमवक्ताको खाँचो छ भनेर मैले प्रभुसँग मागेको छु।
आमेन।
यो नै गर्दछु। धन्यवाद।
मागेको पुरा आज भयो।
पुरा भएको छ।
आमेन। आमेन।
आमेन।
अनि वचनबाट अथवा आज हिजोको सेवकाई तपाईँहरूको बिचमा के अनुभव बटुल्नु भयो?
मैले
के वचन कस्तो लाग्यो त?
अनुभव भन्छ साँच्चै हामी चाहिँ प्रभुको वचनबाट हिँड्ने, हामी चाहिँ येशू क्रिस्टबाट येशूलाई लिएर हिँड्नुपर्ने। पवित्र आत्मा भनेको चाहिँ है, हामी पवित्र आत्माको चाहिँ आत्मा प्रभु के अरे होली स्पिरिटले हामीसँग काम गर्छ।
आमेन।
हामी उहाँ सँगसँगै हिँड्नुपर्ने। प्रभुले जो भन्छ, जाऊ मेरो लागि मेरो निम्ति आफ्नो गाउँ बस्ने भएको मेरो नाममा चेला बनाऊ र अन्तिमसम्म स्थिर रह भनेर यो सुनिसकेको छ।
आमेन। आमेन।
साँच्चै म यसो कहिले अब सम्झेँ, बा म है, म चाहिँ प्रभु बाहिर छु कि क्या हो भनेर है सम्झेँ है। तर होइन, हिजोको जुन यहाँ पास्टर भाइसँग प्रोफेसी बनाउनुभएछ है, पहिलो प्रेम म तिमीलाई दिनेछु। साँच्चै मलाई पहिलो प्रेम दिनुभएको छ पिता।
आमेन। आमेन।
त्यति नै, त्यति मात्र मलाई चाहिँ अर्को आउँछ प्रभुले, मलाई प्रभुले के अरे जब 115 अध्यायको चाहिँ प्रार्थना गरे छोरी यो देश बाहिर गयो भने यो चाहिँ मलाई प्रभु दिएको साँच्चै नै मलाई प्रभुले प्रार्थनाको वरदान दिनुभएको छ।
आमेन, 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 आमेन।
यो म दाबी गर्छु। धन्यवाद।
ल जय मसीह।
मण्डलीको लागि प्रार्थना गरिदिनुहोस् भन्ने म फेरि पनि पास्टरलाई रिक्वेस्ट राख्न चाहन्छु।
आमेन, आमेन।
हालेलुया।
यस्तो ठाउँमा, यस्तो पहाडमा भाइले ड्रम बजाएको सुन्नुभयो नि है। अनि यति सानो उमेरमा कति वर्षको हुनुभयो?
8 वर्ष।
8 वर्षको। नाम के हो बाबु?
आमोस।
आमोस। हालेलुया। परमेश्वर कति भला हुनुहुन्छ 8 वर्षको नानीले। त्यही भएर तपाईँ र हाम्रो आराधना जान्नुपर्छ, परमेश्वरले आराधना दिनुहुन्छ। आमेन। उहाँको ड्रम बजाई हेरेर तपाईँहरूको नानीहरूलाई पनि परमेश्वरतिर सिकाउनुहोस् हरेक कुराहरूमा र प्रभुको आराधक बनाउनुहोस्। जय मसीह। अहिले तपाईँहरूले हेर्नुभयो 3 वर्षसम्म दुध दिने गाई अनि नानीले ड्रम बजाएको, अनि परमेश्वरको जनहरू चाहिँ आशिषित हुनुपर्छ। उत्पत्ति 12:2 वचनलाई हेर्नुहोस् त। परमेश्वरले चाहिँ उच्च लेभलमा हामीलाई बोलाउनु भएको छ। तपाईँ यीशुमा हुनुहुन्छ भने तपाईँ प्रशस्तको व्यक्ति हो, असल व्यक्ति हो, थुपार्ने व्यक्ति हो, कटनी गर्ने व्यक्ति हो, परमेश्वरलाई खुसी बनाउने व्यक्ति हो। यो भिडियो सारा जगतमा पुर्याउनुहोस्। 3 वर्षसम्म नथाकिकन दुध दिने गाई अनि 8 वर्षको नानीले ड्रम बजाएर कति राम्रो प्रभुलाई उठायो, आराधना गर्यो। किनकि तपाईँको नानीहरू, हाम्रो नानीहरूले चाहिँ हरेक गीत भजन सङ्गीतमा बजाउनेमा, गिटारमा, ड्रममा, ड्रम सेटमा, हरेक कुराहरूमा अगुवाई हुनुपर्छ। अनि सानैदेखि तपाईँ आमा बाउले सिकाउनु भयो नि, तपाईँ पास्टर नै हुँदाखेरि तपाईँको बच्चाहरूमा व्यभिचारको आत्माले राज्य गर्न सक्दैन। त्यही भएर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानलमा हेर्नुभयो भने कति नराम्रो गरी भयङ्कर कष्ट दुःखबाट यीशुले निकाल्नु भएको छ। 15 वर्षको विश्वासी, 25-30 वर्षको विश्वासी अनि बच्चाहरू कस्तो हुन्छ। जय मसीह। अब सेवकाईमा प्रवेश हुँदैछु सिक्किमबाट। यो सिक्किमको भिडियो हेर्नुहोस्।
म धन्यवाद दिन चाहन्छु है। तपाईँ हामी सानो मण्डली छौँ है, अनि हामी निराश हुँदैनौँ, हामी गनगन गर्दैनौँ है। हामी कति गनगन गर्छौँ है, गनगन गर्छौँ, रिस गर्छौँ है, मन पराउँदैन। तर येशूसँग चाहिँ तपाईँ हामी घनिष्ठ प्रार्थना हुनुपर्छ, घनिष्ठ प्रेम है, ईश्वरीय प्रेम भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले धेरै गहिरो कुराहरू बुझ्नुपर्छ है। परमेश्वरले तपाईँ हामीलाई यसै बोलाउनु भएको छैन, उहाँको राज्यमा काम गर्नुको लागि बोलाउनु भएको, उहाँको राज्यमा है।
आमेन,
प्रभुलाई धन्यवाद दिन्छु। हामी हिजो बेलुकी हाम्रो 7 वर्ष भएको है, उहाँ एक्सिडेन्ट भएर लडेको व्यक्ति घरमा परमेश्वर बोलाउनु भयो, त्यो घरको लागि हामीले प्रार्थना गरेका छौँ। अनि परमेश्वर त्यो घरलाई, त्यो भाइले छुनु भएको छ। अनि प्रभुलाई म धन्यवाद दिन चाहन्छु। तब हामी है हाम्रो पास्टर कहाँदेखि आएर है त्यस्तो घरमा गएर प्रार्थना गर्न सकिँदैन। खासै भन्नु भने म पनि है त्यो घरमा पुगेको थिएन होला, अनि समयहरू छ। प्रभुलाई म धन्यवाद दिन्छु है। हामी एकदमै तयारी हुनुपर्छ हर घडी। अघि बिहान म पास्टर मर्कुससँग बात मार्दै थिएँ, पास्टर मर्कुससँग है, हामीले चाहिँ समय निकाल्नुपर्छ भनेर है, समय सबै कुरोको समय निकाल्नुपर्छ भनेर पास्टर मर्कुससँग बात मार्दै थिएँ है। समयमा हामी भ्याउँदिनँ, म जाँदिनँ, म गर्दिनँ, म भ्याइनँ भन्ने कुरा चाहिँ हामीले समय होइन, यो चाहिँ शैतानबाट बोल्नु है प्रकाश भएको है। समय चाहिँ निकाल्नु तपाईँहरूले एकदमै समय, परमेश्वरले जब बोलाउँछ त्यति बेला चाहिँ समय निकाल्नुपर्छ तपाईँहरूले है।
आमेन,
समय प्रभुलाई धन्यवाद दिन्छु है, म एकदमै धन्यवाद दिन चाहन्छु। किन है, परमेश्वरले आशिष दिएको कारण म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो है परमेश्वरले आशिष दिएको कारण म तपाईँहरूलाई समयको विषयमा धेरै कुरा बोल्ने गर्छु, धेरै धेरैचोटि भन्ने गर्छु है समयको विषयमा। अनि तपाईँ हामीले समयलाई चाहिँ धेरै ख्याल गर्नुपर्छ, धेरै ख्याल गर्नुपर्छ तपाईँहरूले समयलाई है। खाने समय, हिँड्ने समय है, बस्ने समय, सबै कुरो समय, काम गर्ने समय, सबै कुरोको समयलाई एकदमै ख्याल गर्नुपर्छ। हामीले परमेश्वरले चाहिँ दुःख पाओस्, गरिब होस् भनेर हामीलाई बोलाउनु भएको होइन, हामीलाई चाहिँ धनी बनाउनु भएको।
आमेन,
हालेलुया। धनी बनाउनुको लागि हामी कतिचोटि गरिबमा चाहिँ आफैले ल्याउँछौँ है, आफै ल्याउँछौँ।
हालेलुया।
गनगन गर्छौँ, रिस गर्छौँ, डाहा गर्छौँ, झगडा गर्छौँ है, अमिलताको कुराहरू गर्छौँ है। तर परमेश्वरले चाहिँ एकदमै है ईश्वरीय प्रेम दिनुभएको छ तपाईँहरूलाई, ईश्वरीय प्रेम। र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तब हामी है आजसम्म हाम्रो प्रभुको दास रहनुभएको छ, हाम्रो भोलि बिहानसम्म रहनुहुन्छ, उहाँहरू भोलि बिहानसम्म फर्किनुहुन्छ। र परमेश्वरलाई धन्यवाद दिन्छु। अचानक मैले यसरी है तपाईँहरूलाई पनि भनेन, अनि मैले मेरो एस्तर फेलोसिप आमालाई भने, अनि उहाँलाई भन्दै गर्दाखेरि हुन्छ पास्टर है, पास्टरले वचन पढ्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले भनेँ, त्यति बेला उहाँसँग पास्टरबाट अझसम्म बुझेको थिएन, तर परमेश्वरको योजना कति महान थियो है। उहाँलाई जा भन्नुभयो, अनि उहाँ एकै शब्दमा आउनुभयो। कति कति वर्षसम्म उहाँलाई बोलाएको ठाउँमा जानु सक्नु भएको छैन है, जानु सक्नु भएको छैन। यहाँ परमेश्वर काम है महान गर्नुको लागि नै उहाँले पठाउनु भयो।
आमेन।
र परमेश्वरलाई धन्यवाद दिन्छु है।
आमेन।
हाम्रो परमेश्वर महान हुन्छ। हामी एकदमै समय चाहिँ निकाल्नु तपाईँहरूले है। आज पास्टर छैन, हामी जे पनि गर्दा हुन्छ भनेर नसोच्नुहोस् है। आज पास्टर छैन, हामी सङ्गति पनि नजाउँ भनेर नसोच्नुहोस् है। आज पास्टर छैन, हामी छोटो प्रार्थना गरेर जाउँ भनेर नसोच्नुहोस्, तर परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वर चाहिँ स्वयं हुनुहुन्छ। एकदमै तपाईँ हामीले है परमेश्वरलाई चाहिँ रिसिभ गर्नुपर्छ, रिसिभ गर्नुपर्छ।
आमेन। तपाईँकै पूर्ण होस् इच्छा।
फेरि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। अन्तिमचोटि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। फेरि एकचोटि भन्नेछौँ, राज गर्नुहोस् तपाईँकै पूर्ण होस् इच्छा। हामी एकताल जोरदार ताली परमेश्वरलाई आदर गर्नेछौँ।